शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव।
जय बोलो पुराण पुरुषोत्तम भगवानको। हरि कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म। कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म। जय हो। हजुर सबैले उठेर एकचोटि नाचिदिनु होला है हजुर। राधा नाम के गोपिनी ललिता हुन् सखी, राधा नाम की लोलिनी ललिता हुन् सखी। जम्मा हुनु वृन्दावनमा भए सबै जाति, जम्मा हुनु वृन्दावनमा भए सबै जाति। कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म। कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म।
जय हो। ताली सेवा गरौँ, हजुरहरूको ताली नै अत्यन्तै ठुलो छ हजुर है हजुर। जय हो। बरो खाओ दही कृष्ण हन्डी फोरेर, बरो खाओ दही कृष्ण हन्डी फोरेर, अन्त कतै नजाऊ कृष्ण हामीलाई छोडेर,
अन्त कतै नजाऊ कृष्ण हामीलाई छोडेर।
कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म।
मनको मन्दिरमा कृष्ण राखौँला,
मेरो मनको मन्दिरमा कृष्ण राखौँला,
भगवानको भजनमा हामी नाचौँला,
भगवानको भजनमा हामी नाचौँला।
कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म,
वृन्दावनमा नाचिदेऊ
छम्म छम्म छम्म। कृष्णसँग गोपीहरू भएर जम्मा, कृष्णसँग गोपीहरू जम्मा, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म।
भएर
ओहो वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, आज वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ। वृन्दावन बिहारी।
लाल भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा कृष्ण भगवानको, सत्य सनातन धर्मको। अब बसौँ माताजीहरू, हजुरहरू बस्नु त। अब फेरि केही बेरमा नाचौँला हजुर, तिज आउँदैछ, ननाचौँ भने पनि होइन हजुर। हजुर यो तिजकै भाकामा एउटा भजन गाएर हामीले भर्खरै नाच्यौँ। माताजीहरूलाई किन जोस जाँगर अलि छैन नि, भोलि दरखाने भनेर हो कि आज जोस जाँगर हराए जस्तो छ नि है हजुर। तर नाच्नुपर्छ, जो नाच्छ त्यो धेरै बाँच्छ, जो नाच्दैन एकचोटि भनिदिनु न उतैबाट, म मात्रै कति बोलाउँ नभन्ने। ल के के भने हो, सुन्नु मर्दिनु छैन। जय हो, एकचोटि जय लाउनु न हजुर। शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको एकचोटि भनौँ न दुई हात माथि गरेर राधे राधे।
जय हो। राधे।
हजुर कति आनन्द हेरिरहेको त सुन्दर। अब नि सदाचारको नियम, हामीलाई यो दैनिक उपभोग्य कर्महरूको नियम मैले हजुरहरूलाई सुनाइरहेको छु। सदाचारबाट कहिले पनि गएर विचलित नहुनुहोला, सधैँभरि सदाचार रहनुपर्छ राजन। धर्मलाई गएर छोड्नाले दुःख पाइन्छ राजा, धर्म गर कहिले भुल्नु हुँदैन। हामी पत्याउँदैनौँ, कमसेकम पत्याउने पनि गरौँ न हजुर। एउटा व्यापारीको एउटा दृष्टान्त दिन्छु अलिकति। एउटा व्यापारी व्यापार गरिरहेका थिए राजन, अनि गएर प्रवचनमा गएछन्, प्रवचन सुन्न भनेर। गुरुदेवले भन्नुभएछ, हे साउजी, जीवनमा गएर कहिले झुट्टो बोल्नु हुँदैन। हे गुरु, म त व्यापारी हौँ, झुट्टो नबोले मेरो जीवनै चल्दैन, व्यापारमा झुट बोल्नै पर्छ, धरोधरमा नाफा खाएको छैन भन्नै पर्छ व्यापारीले, होइन हजुर? कतिपय व्यापारी आउनुभयो होला, यो व्यापारीहरूको भन्ने नियम नै हो, धरोधर्म। हजुरलाई त साउको साउ दिएको हो, मलाई मात्रै भन्नुभयो कि भनौँ, अर्को आउँदैन त्यसै भन्नुहुन्छ फेरि उहाँ त। यो बानी नै पर्नु भएको हुन्छ। धरो धर्म मैले ढाँटेको होइन। त्यही भएर ती व्यापारीले गएर भन्नुभएछ, प्रभु जीवनमा गएर झुट नबोलिकन हुँदैन, झुट बोलिन भने मेरो व्यापार चौपट हुन्छ, त्यही भएर मैले झुट बोल्नु पर्छ भन्नुभयो। अनि भन्नुभयो त्यसो भए अरूका कुरा नकाट। हे मेरो प्रभु, बेलुका ओछ्यानमा गएर सुतेपछि एक घन्टा अरूका कुरा काटेन भने मलाई निन्द्रै आउँदैन भन्छ फेरि। लौ भरबा, कसै कसैको बानी हुन्छ, अरूको कुरा काटेन भने निन्द्रा लाग्दैन। हजुर हाम्रो पनि त्यही हो। यहाँ भगवानका प्रवचनमा गएर कथा सुन्न गयो, धार्मिक प्रवचन गर्यो, कथा सुन्न भने झुपो झुपो निन्द्रा लाग्छ, उठेर जाउँ जस्तो हुन्छ। अर्काका कुरा काट्यो भने रातको 12 बजे पनि अँ हो त त्यो कम्तीको छ र त्यो फलानु, मैले थाहा नपाएर त्यसलाई। ल यो पक्का हो हजुर कि होइन भनिस्यो त? हो कि होइन? ओ मै जस्तै रहेछ भनेर कोही कोही त ट्याक्कै मिल्दो रहेछ अरे। भनौँ न जय जय पुराण पुरुषोत्तम भगवानको राधे राधे।
जय हो। राधे राधे।
है हजुर, अब त राधे राधे नि। अस्ति सिकाएको थिएँ, सिकेर जानुभयो कि बिर्सिनु भयो? अहिले आएकै छैन भन्न, म आएकै थिइनँ गुरु भन्न बेर छैन। तल्ला घरको वन्दना माथिल्ला घरको वन्दना भन्नु भने अब केही नि। मलाई रिस गर्ने छरछिमेकी सबैको वन्दना अस्ति सिकाएको थियो। कसले सिक्नु भएको छ? हात उठाउनु त ल। ओह बन्द, अप्ठ्यारो पर्दा त के हात उठ्थ्यो? अब यो लगेकै छैन के हात उठाउनु? गाली गरे त होइन नि। कमसेकम दुःख गरेर प्रवचन भनेपछि दुई चारवटा कुरा लिएर जानु है, बारम्बार भनिएको छ। यहाँ आउँदा पनि ल्याउनु, जाँदा पनि लानु, यहाँ त फाइदै फाइदा। आउँदा पनि लिएर आउन पाइन्छ, जाँदा पनि लिएर जान पाइन्छ। यहाँबाट रित्तो पठाउने गरेको छैन, कोसेली लिएर आउनु पर्छ। मानव सेवा फाउण्डेशन सङ्कट मोचन ऐतिहासिक मनोकामना पूर्ति विराट महायज्ञमा आएर हजुरहरूले दुई चार पैसा दानै गर्नुभयो भने पनि हाम्रो समितिले रित्तो पठाउँदैन।
सम्मान पत्र बोकाएर फुलमाला लगाएर हजुरहरूलाई सम्मान गरेर ताली बजाएर पठाएको छ। होइन हामीले दुई चार पैसा दान गर्न सकेनौँ भने पनि प्रवचनका माध्यमद्वारा, भगवानको कथाको माध्यमद्वारा हामी खाली गएका छैनौँ। हुनेसम्म हजुर हामीले खाली नजानु। यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आएपछि दुई चार पैसा दानै गर्नु। देउसीमा भन्छन् नि ती देउसीले भट्ट्याउँदा, हे कार्तिकको दान दिनु है दिनु भन्छन् कि भन्दैन? यी मोरा देउसे माग्देऊ भन्छन्। यी माग्नेलाई के लाज, भएदेखि माग्दै माग्दैन थिए नि। ए हजुर त्यही भएर हजुर हामीले दिनुपर्छ, दिनुपर्छ है हजुर दिनुपर्छ। हो कि होइन भन्नु त? दिने कि नदिने? हात उठाउनु त ल कतिले दिने? आहा, आज त के दानको लर्को आउने भयो। यतापट्टिबाट चाहिँ हात उठाएको छ, यता त बन्द। के भयो? ए यताको टोलीले नै उठाउनै दुई चारजना इज्जत राखौँ न हजुर। राधे राधे।
राधे
ल हेर्नु त हजुर, आज त यस्तो महान पर्व, हिजो बाबाको मुख हेर्ने दिन, कतिजनाले मुख हेर्नुभयो बाबाको? हिजो मात्र हेर्ने कि आज पनि हेर्नुहुन्छ? अब एउटा भनाइ के छ भने नि, मेरो चाहिँ फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? सुन्नुहोस् है ध्यान दिएर, फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? दौडिएर जानुपर्छ बुबा हुनुहुन्छ जहाँ, दौडिएर जाने गर्नु बाबा हुनुहुन्छ जहाँ। हो, बाबा आमालाई सबले भगवान जान, बाँचुन्जेल मिठो मिठो दिने गर खान। हिजो चाहिँ अनेका मिठाई, लड्डु, रसबरी, बर्फी, जेरी, पेडा, अनि गर दर्जनका दर्जन केरा एक दिन लगेर थुपारो, बाला फेरि लोभ लाग्छ, मेरा छोराछोरीले ल्याइदिएको भन्छन्, फेरि अरूलाई बाँड्ने गरे नि त हुन्थ्यो नि बुढा। 7 दिनलाई पुर्याउँछन्, सडेपछि बाला हुँदैन, सन्छ। अनि त्यो एकै दिन लगेर थुपारिदिनु भन्दा दिनेपछि लगेर दिँदा हुन्छ कि हुँदैन? ए होला कि नहोला भन्नु न एकचोटि, गाली गरे त होइन त। जान त म पनि गइनँ, बाबा ओखलढुङ्गा हुनुहुन्छ, म यहाँ छु। म नै जान चाहिँ गइनँ, तर सञ्चारको माध्यमबाट फोन गरेँ बालाई। त्यही भएर विचार गर्नु, हिजो एक दिन मात्रै लगेर थुपारेर होला कि दिनका दिनै जाँदा राम्रो होला भन्नु त एकचोटि। दिनका दिन जाने अनि दिनका दिन यसो स्याउकेर पनि लाने अनि गएर बाबाआमाको सेवा गर्ने, त्यही हाम्रो धर्म हो कि होइन हजुर? विशेष एउटा पर्व हिजो मनाइयो, मानियो, अनि हिजो चाहिँ लगेर भए भर्का भारी लगेर थुपारिदियो, अनि भोलिदेखि हो कि होइन? त्यही भएर यो एउटा भनाइलाई मैले भने नि अघि नै हजुरहरूलाई, फेसबुकमा फोटो हाल्दा सुख हुन्छ कहाँ, दिनका दिन जानुपर्छ बाबा हुनुहुन्छ जहाँ। कहिले हेला नगर्नु बाबा आमालाई, हो कि होइन भनेर सोधौँ रामलाई। बाबा भन आमा भन मिठो बोली बोल, बुहारीले छोरालाई नलाउ है पोल। तिम्रा बाबाआमा यस्ता यस्ता हुन् भन्दै पोल लाउँदा यो राँको मचिया त हो नि, घरमा रडाएको गाली गरे त होइन नि हुन त। एकचोटि भनौँ त हजुर, राधे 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 राधे।
राधे राधे।
ए हजुर यो खुसीले भनेको कि खुसीले हो नि होइन हजुर? त्यही भएर बाबा भनौँ आमा भनौँ मिठो बोली बोलौँ। घरमा कसैले पनि त्यस्ता किसिमका अभद्र व्यवहारद्वारा पोल लाएर यो दुःख पाउने माध्यम सृष्टि नगरौँ, यो सन्देश फैलाउँ भन्ने एउटा भनाइलाई मैले हजुरहरूलाई सुनाएँ। अब हजुर हामी कथामा प्रवेश गर्दैछौँ।
अब गर राजा यो सदाचार र धर्मलाई गर छोड्नु हुँदैन राजा। धर्म छोड्नाले गर दुःख पाइन्छ। सदाचारका नियमलाई गर हजुर हामीले गर पालना गर्नुपर्छ। त्यही भएर त्यो सदाचारलाई गर पालना गर्ने राजन, त्यो नियमलाई गर हजुर हामीले पालना गरौँ। अनि स्नानको महत्त्व बताएँ। स्नान गरेपछि धोएका कपडा लगाउनु पर्छ, धोती फेर्नु पर्छ। जप गर्दा, पाठ गर्दा, पूजा गर्दा, मन्दिरमा जाँदा, कथा सुन्न जाँदा हजुर हामीले हुन त यो पुराणले बताएको अप्ठ्यारो पनि पर्छ। उभिन्डो लुगा लगाएर गरेको दान धर्म हुँदैन। दान गर्ने दिन, व्रत बसेका दिन, धर्मका दिन छोरा मानिसले पनि गएर धोती फेर्नै पर्छ, आमा दिदी बहिनीले पनि साडी ब्लाउज लाउनै पर्छ, कपाल बाट्नै पर्छ। पुराणले भनेको है, फेरि मलाई रिस नगर्नु नि। व्रत बसेका दिन, दान गर्ने दिन साडी लगाउनु पर्छ, अनि गएर कपाल बाट्नु पर्छ, धागो लगाउनु पर्छ भनेर पुराणले भनेको छ। अहिले त कपाल छाडेन भने धर्मै हुँदैन भन्ने जमाना आयो हजुर। यस्ता कथालाई कसले सुन्छ र सुन्न पनि कतिलाई नपच्ला, फेरि नपचे नपचोस् भन्न चाहिँ भनियो, तर त्यो दिन गर्न चाहिँ गर्नु। अब त्यही भएर स्नान गरेपछि राजा अनि गएर स्नान गर्ने, व्रत बस्ने, दान गर्ने, चन्दन लगाउने, तिलक लगाउने। अब त्यसपछिबाट राजा हजुर हामीले गएर यस्ता प्रक्रियालाई गएर मन्त्र स्नान भनिन्छ। कुनै पनि प्रकारको अपवित्र पदार्थलाई गएर हामीले गएर स्पर्श भनेको छुन गयौँ भने हाम्रो स्वास्थ्य ठिक नहुँदा, राष्ट्रमा गएर भय आइलाग्दा, यात्राकालमा पानी नहुँदा मन्त्रद्वारा पनि नुहाए हुन्छ हजुर। कुरो बुझ्नु नि, कहिले कहिले अपवित्र चिजलाई छुँदा, हाम्रो स्वास्थ्य अवस्था ठिक नहुँदा, बिरामी परेका बेलामा, स्वास्थ्यले काम नगरेका बेलामा, राजाका राज्यमा राष्ट्रमा डर अप्ठ्यारो चिज आइलाग्दा, यात्राकालमा पानी पाइएन भने राजा त्यतिखेर हजुर हामीले गएर मन्त्रले गएर नुहाउने, मन्त्र जप्दै गर्ने, हातमा फुफू गर्दै गर्ने, मुख धुँदै हिँड्ने, बडा सजिलो। जलै छैन पानी, कहाँ गएर नुहाउनु, अप्ठ्यारो परो, बिरामी परियो, मैले ननुहाइकन खाने गरेको थियो भनेर भयो त हजुर। मैले अस्ति हो कहिले पनि बताएँ, आपद धर्मलाई जोगाउने काम गर्नुपर्छ। अप्ठ्यारो परेका बेला बाँच्न सिक्नुपर्छ, बाँचेपछि प्रायश्चित्त हुन्छ। आपद धर्म भनेको अप्ठ्यारो परेका बेला जोगिने धर्म छ एउटा। आपद विपदमा गएर जोगिन सिक्नुपर्छ भन्नुभयो। अनि यसै कारणबाट राजा मन्त्र उच्चारण गरेर यो कर्म गर्दै जानु, अनि गएर सन्ध्या बन्दन गरेर हजुर हामीले के भनेको छु, अब सायंकालमा गएर सूर्य अस्तभन्दा 2 घडी पहिले सन्ध्या गरिन्छ। अब बिहान पनि गएर हजुर हामीले गएर सन्ध्या बन्दन गर्नुपर्छ। सन्ध्या उपासना नगरिकन एक दिन खेर गयो भने प्रायश्चित्त गर्नुपर्छ। यदि सन्ध्या नगरिकन, गायत्री मन्त्र नजपिकन, पूजापाठ नगरिकन एक दिन बित्यो भने हजुर हामीले गएर 100 पल्ट गायत्री मन्त्र जपेर मात्रै फेरि सुरु गर्नुपर्छ। नित्य कर्म लोप भयो, 10 दिन बित्यो भने प्रायश्चित्तका लागि 1 लाख गायत्री मन्त्र जप गर्नुपर्छ। जसले व्रतबन्ध कर्म गरेको गायत्री मन्त्र दीक्षा मन्त्र लिएर सन्ध्याबन्धन कर्म नगरिकन एक महिना बित्छ भने त्यो मान्छेको फेरि व्रतबन्ध गर्नुपर्छ। ल बुझ्नुहोस् कुरो कस्तो छ, जटिल कुरो। फेरि त्यो गएर मन्त्र ग्रहण गर्नुपर्छ, अनि गएर उसको चाहिँ उपनयन कर्म, व्रतबन्ध आदि कर्म संस्कार गर्नुपर्छ भनेर पुराणले त्यसरी बताइएको छ राजा। तर्पणाङ्ग कर्मलाई गएर अर्पण गरेर गायत्री मन्त्रको जप, यी सन्ध्याका विधि, यी नियमहरूलाई यसै कारणबाट राजा यसरी गरेर बताउँदै जानुभयो राजा। अनि दीक्षा लिनुपर्छ, मन्त्र लिनुपर्छ। के भनेको छ भने कृते ध्यान ज्ञान सिद्धि त्रेतायाम तपसा तथा द्वापरे यजना ज्ञानम प्रतिमा पूजया कलौ। सत्ययुगमा भगवानलाई हामीले ध्यानबाट प्राप्ति गर्न सक्थ्यौँ। अहिले गएर त्रेता युगमा गएर तपस्याबाट भगवानलाई पाउन सकिन्छ। द्वापर युगमा गएर राजन भगवानलाई यज्ञ यज्ञादिबाट पाउन सकिन्छ। अहिले कलियुगमा गएर भगवानको मूर्ति पूजाबाट नै गएर हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ। भगवानको नाम स्वरूपबाट नै हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ भने अहिले कलीमा गएर हामीले भगवानको नाम स्वरूप मूर्ति स्वरूपबाट नै यसरी भगवानलाई हजुर हामीले त्यसै प्रकारबाट राजा प्राप्ति गर्ने काम गरिन्छ। राजा जस्तो पुण्य गरिन्छ सुख पनि त्यसै गरी प्राप्ति हुन्छ, जस्तो पाप गरिन्छ त्यस्तै प्रकारको दुःख पनि त्यसै गरी हुन्छ। त्यही भएर नि हजुर हामीले गएर भगवानलाई अहिले गएर कलीमा गएर कीर्तनको माध्यमद्वारा, भजनको माध्यमद्वारा, मूर्तिको माध्यमद्वारा भगवानलाई गएर पूजा गर्नाले हजुर हामीले गएर भगवानको गएर भक्ति र ज्ञानलाई प्राप्ति गर्न सकिन्छ। राजा जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय जय।
हरि जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जय बोलो शिव शङ्कर भोले बाबाको। हजुरहरू सबैले ताली सेवा गरौँ है हजुर। आहा कति रमाइलो, जय हो, हरि बोल। भक्तलाई वरदान दिने शिवजीका गुण,
भक्तलाई वरदान दिने शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
भक्तलाई वरदान दिने शिवजीका गुण,
भक्तलाई वरदान दिने शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभर फैलिरहोस् डमरुको धुन।
सम्झनलाई माया गर्ने शिवजीका गुण, सम्झनलाई माया गर्ने शिवजीका गुण, संसारभर फैलिरहोस् डमरुको धुन। संसारभर फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस् डमरुको धुन।
कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको। यसै कारणबाट प्रभु कलियुगमा गएर केवल भगवानको नाम मात्र एक हो। भगवानको नामैले गरिकन हजुर हामी सबैलाई गएर पार तार्ने काम गर्नुहुन्छ। आज कलीमा गएर भगवानको मूर्ति पूजाबाट हजुर हामीलाई ज्ञान प्राप्ति हुन्छ। भगवानको सङ्गत हजुर हामीले लिनुपर्छ। सङ्गतले हजुर हामीलाई भलाइ गर्छ, राम्रै नै गर्छ। दुष्टको सङ्गत गर भने ज्यान जान्छ, सज्जनको सङ्गत गर भने फल प्राप्ति हुन्छ। यसै कारणबाट राजन अब त्यो प्रकारले गरिकन यसरी कलियुगमा गएर राजन भगवानको मूर्तिबाट नै गएर हजुर हामीले गएर ज्ञान प्राप्ति गर्न सकिन्छ। जस्तो पुण्य गरिन्छ त्यस्तै सुख प्राप्त हुन्छ, जस्तो पाप गरो राजन त्यसैबाट दुःख प्राप्ति हुन्छ। द्रव्य र शरीरको भेदबाट पुण्य पापको घडीबढी पाप नाश हुन्छ। धर्म गर्नाले सुख प्राप्ति हुन्छ, दुराचारबाट राजा उतापट्टि गएर दुःख प्राप्ति हुन्छ। तसर्थ भोगका लागि र मोक्षका लागि सिद्धिका लागि धर्मको उपार्जन गर्न पर्दछ। जसले आज जो दाताजनले चारजना परिवार सदस्य भएको एउटा उत्तम ब्राह्मणलाई 100 वर्षसम्म का लागि पुग्ने गरी जीवन निर्वाहका लागि सामग्री प्रदान गर्दछ भने त्यो दाताले उत्तम लोकलाई गएर प्राप्ति गराउँदछ। प्रभु दानको महत्त्वमा 1000 पल्ट चान्द्रायण व्रत गर्नाले पनि गएर ब्रह्मलोक प्राप्ति गर्न सक्दैन। जुन मानिसले देवतालाई सम्झेर दान गर्दछ भने राजा आज तिनले गएर त्यही देवलोकलाई गएर प्राप्ति गर्दछन्। जुन प्रकारले सधैँभरि ब्राह्मणहरूले एकाग्रचित्त भएर विशुद्ध दान मात्रै ग्रहण गर्नु पर्दछ राजा, यज्ञ यज्ञादि गराएर धन आर्जन गर्नु पर्दछ। तर ब्राह्मणले दान यजनका लागि दिन त देखाउन त हुँदैन राजा, धेरै कष्ट उठाउन पनि हुँदैन। आफ्नो ब्राह्मणले गएर छवटा कर्म गर्नुपर्छ। यज्ञ गर्ने गराउने, दान लिने दिने, उतापट्टि गएर कर्म गर्ने गराउने, पढ्ने पढाउने, छवटा कर्म ब्राह्मणका हुन्। तीनटा कर्म यो लोकका लागि, तीनटा कर्म परलोकका लागि। ब्राह्मणहरूले गर राजा यज्ञमा गएर यज्ञ गराउनु पर्छ, दान लिनु पर्छ राजन। धेरै अप्ठ्यारो पर्ने गरी दानमा गएर त्यति अप्ठ्यारो पनि गरेर पार्न हुँदैन। न्यायपूर्वकबाट राजा धनको आर्जन गर्नुपर्छ। अन्यायपूर्ण तरिकाबाट धन कमाएको छ भने त्यो धनले गएर हामीलाई गएर राम्रो गर्दैन। अब क्षेत्रीयहरूले गएर आफ्नो बाहुबलबाट धन आर्जन गर्नुपर्छ। वैश्यले गएर कृषि गोपाल र न्यायजितको धनको आर्जना गर्नुपर्छ राजा। ज्ञानको सिद्धि भएपछि गुरु कृपाबाट सिद्ध हुन्छ राजन। ब्रह्म रूपमा गएर स्थित हुनुपर्छ, आनन्दको अनुभव गर्दछ राजा। सबैले गर दाताले गर मानिसहरूको भोक र प्यास निवारण गर्नको निमित्तमा अन्नदान गर्नुपर्छ, जलदान गर्नुपर्छ। जमिन, धान्य, काँचो अन्न, चार प्रकारको अन्न, भक्ष्य, भोज्य, लेह, चोष्य अन्न समेत दान गर्नुपर्छ राजा। जुन दाताको अन्न खाएर दान लिने मानिस जतिसम्म पुराण श्रवण गर्दछ, पुण्य कर्म गर्दछ, अन्नदातालाई पनि गएर त्यो पुण्यको फल प्राप्ति हुन्छ। दान लिने व्यक्तिले पनि पाएको दान तपस्या गरेर अर्थात् प्रायश्चित गरेर त्यो प्रतिग्रहित नलाग्ने गरी अनि गएर त्यो पापको शोधन गर्नुपर्छ।
जय शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव।